स्योर गेस गर्नु त कसले पठायो होला? साथी पनि हुनसक्छ भद्रपुरको।
Prank video with his wife.
छन् त छ, तर 5 गते छ।
5 गते कति के बर्थडे?
आज कति?
आज 5 गते हो।
हजुर।
तपाईँलाई सम्झना छैन त्यसो भए। ल म तपाईँ सोच्नु म कसको हो, म आइहालेँ।
होइन, भन्नुभएको छैन कि। भन्नै भएको छैन।
आइदर आज किन ले बेटाक सम्झेछिस् नि रामप्रसाद?
हाँ, समझे।
ले तो बाउ बहुत सम्झेछो, बहुत माया छो, बोलाल छु। के बोलबो छोरा?
मुई आब की बोलमु आरो?
मलेसिया त छेक नि?
हाँ।
फोन सोन त बात होबा पाछो? के जन छो बेटा?
चार जन।
चार जन। वहीँ कान्छो, सबसे कान्छो वहीँ।
हाँ।
ले गोटलाई माया तुम्हाक बोलाल छे, जल्दी आसे साथते बोठमु, साथते बोठे फेर केक सेक काटिए भिनला बर्थडे मनामु। आजि मुई दूर रहले भी बहुत सम्झना छोक, बोलाल छोक, बहुतला माया। चकलेट पठाइदिनु, मोर बाउ आमाक भी चकलेट this are cake काटिए बाउ आमाक खिलाइदिस, तब बर्थडे मनाइस बोलाल छिल कि। ता मुई आस्नु, बुझलो काका? मुई गौरीगञ्ज से आसाल छी।
कान सुनबा नि पाछे।
कान सुनवा नि पाछिस। मुई गौरीगञ्ज से आसाल छी।
गौरीगञ्ज से?
हाँ, आजि बर्थडे, बुहारीर बर्थडे कहे। हाँ, आजि जन्मदिनेर बुहारीर बर्थडे, ता रामप्रसाद भेजाल छिलकु। इला केकला, गिफ्टला रामप्रसाद भेजिए बोलेछिल कि बाउ बहुत सम्झना छे, बहुत माया छे, कुछु होइजाले बाउ अपना स्वास्थ्यर ख्याल करिस, बहुत सम्झना छे, दुख नै करिस, मुई बेटा छी कमुवार, कुछु जरूरत परले मोक फोनत बोलिस, बोलाल छे। आशीर्वाद दिस बेटा, गोटला बेटा बुहारी सबाको अच्छा अच्छा आशीर्वाद दिस। हाँ, हाँ। ले, बहुत।
मोरे नाम होबे।
हाँ, तोर नाम होबे। बेटाला प्रगति करले तुम्हारे नाम होबे। तुम्हार त बुढा होइ गेलो, अब तुम्हार खावार आर स्वस्थ रहवार मात्रै काम छे।
अब लाठी लिए बेरानु।
हाँ। हाँ, हाँ, त इडो केक, राति केक काटिए तुम्हार बुहारी केक खिलाए तुम्हार बर्थडे मनाइस, ले। ले, ले, आजि हमा गौरीगञ्ज से आसाल छिनु, बर्थडेर उहाँक शुभकामना। ठिक छो? ले, अब काका जाछि हमा।
की आशीर्वाद, की कुछु आनबार?
नि, कुछु नि, इला गोटला ओइठिना से दियाल छे। बेटाला पठालकु अनलाइन से।
वहीं पठाइए।
हाँ, हमा खाली पुगवा आस्नु। होइन, चिया नखाउँ, अब हिँडिहाल्ने। नमस्कार हजुर, एकछिन बाहिर आइदिनु न।
यही हुँदैन?
हजुर?
बाहिर
हुन त हुन्छ। एउटा छक्क लाग्दो कुरो पनि छ फेरि। आउनु न। मम्मी बुवाले थाहा पाउनु होला?
थाहा
थाहा पाइसक्नु हो?
देखाउनु भयो नि त फोटोहरू।
उहाँले फोटो देखाइसक्नु भयो।
हजुर।
के को लागि हो आज तपाईँको, के हो स्पेसल?
थाहा पनि छैन, सरप्राइज दिनु भयो।
कसले दिएको?
बुढाले।
बुढाले? कहाँ हुनुहुन्छ बुढा?
विदेशतिर।
कुन देश?
मलेसिया।
मलाई त भद्रपुरबाट यो पठाउनु भएको कसैले।
भद्रपुरले को पठाउनु?
त्यही त भनेको, तपाईँलाई बुढाले पठाए जस्तो लाग्यो होला। आज बर्थडे हो भनेर एउटा तपाईँको मिल्ने साथीले चाहिँ पठाएको।
किन?
त्यो नाम चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ, कसले पठाएको होला।
मेरो बर्थडे त होइन आज।
तपाईँको बर्थडे होइन? मलाई चाहिँ भद्रपुरबाट फोन आएको थियो र पैसा हालिदिएको थियो। उषा राजवंशी तपाईँकै नाम होइन?
हो, मेरो नाम हो।
अनि धेरै सम्झेको छु। बिहे हुनु भइहाल्यो अरूसँग, तर सम्झना चाहिँ धेरै सम्झना छ। अनि आज बर्थडेको दिन विशेष म आएर केक काट्न मिल्दैन होला, त्यही भएर केकहरू पठाइदिएको छु भनेर भन्नुहुन्थ्यो। अनि फोटो फ्रेमहरू पनि पठाइदिनु भएको थियो। कसले पठाएको होला?
बुढाले नै पठाउनु होला।
बुढाले नै हो?
हो।
तर भद्रपुर थाहा नदिएको, थाहा श्रीमानलाई त थाहा छैन, म उहाँलाई चिन्दा पनि चिन्दिनँ बुढालाई, तपाईँको बुढालाई।
थाहा नदिएको हो मलाई। त्यही त, अनलाइन देखेको थियो भन्नुभएको।
भद्रपुरबाट होइन, पक्का त्यत्रो कन्फिडेन्स। भरे भद्रपुरबाट रहेछ भने नि। तपाईँको माइत भद्रपुर होइन?
हजुर।
भद्रपुरमा को को हुनुहुन्छ घरमा?
दाइ भाउजूहरू।
दाइ भाउजूले पठायो कि? ल, सर्वप्रथम आज तपाईँको विशेष बर्थडेको दिन ह्याप्पी बर्थडे उषा भनेर यो केक डिजाइन गराउनु भएको थियो। धेरै स्विट केक छ, स्पेसल भद्रपुरबाट हो। अब तपाईँ अहिलेसम्म गेस गर्न सक्नु भएको छैन कहाँबाट हो, कसले गर्यो भनेर।
नै पठाउनु भएको।
कन्फर्म?
कन्फर्म नै हो।
ल, श्रीमानले हो जस्तो लाग्छ भने यो फोटो फ्रेम कहिलेको हो तपाईँलाई सम्झना छ?
छ।
सबै सम्झना छ नि? ल, त्यसो भए तपाईँले ठ्याक्क मिलाउनु पनि भएको छ। यो फोटो चाहिँ नदेखाउनु पर्ने भाइले देखाइहाल्यो सुरुमा, त्यही भएर तपाईँलाई झुक्क्याउन चाहिँ सकिएन। फेरि पनि तपाईँलाई विशेष विशेष आज बर्थडेको शुभकामना छ।
Thank you.
ल, जन्मदिनमा तपाईँको स्पेसलले आजको दिन चाहिँ विशेष सम्झना स्वरूप यो बुके पनि, लाइट भएको बुके पनि उहाँले अर्डर गर्नुभएको थियो। आजको स्पेसल दिनमा चाहिँ धेरै धेरै जन्मदिनको शुभकामनासहित सधैँ खुसी र सधैँ हाँसेर बस्नु र यत्तिकै माया र यत्तिकै घर परिवारको केयर गर्नु भनेर उहाँले भन्नुभएको थियो। अन्तिममा फेरि पनि तपाईँलाई बर्थडेको शुभकामना छ। के भनिदिनुहुन्छ? यो श्रीमानले नै हो भने श्रीमान चाहिँ हाल मलेसियामा हुनुहुन्छ होइन?
हजुर
मलेसियामा हुनुहुन्छ र एक वर्ष अगाडि तपाईँहरूको बिहे भएको हो।
हजुर।
एक वर्ष अगाडि बिहे भएर अब कामको सिलसिलामा बाहिर बस्नै पर्छ, काम गर्नै पर्छ। आमा बुवा, उहाँहरू आमा बुवा होइन, आमा बुवाको हरेक सुख दुःखमा साथ दिने छोरो, साथमा बिहे भइसकेपछि तपाईँको साथले आमा बुवालाई सधैँ केयर गर्ने, नानीहरू छ भने नानीहरूलाई पनि नानीहरू छैन र खुसी भएको संसार बनाउनको लागि श्रीमान र तपाईँको ठुलो भूमिका रहन्छ, जुन चाहिँ आज तपाईँलाई सरप्राइजको रूपमा यो बर्थडेको एरेन्जमेन्ट गर्दै गर्दा आमा बुवालाई पनि त्यत्तिकै केयर र त्यत्तिकै माया छ र तपाईँलाई पनि आजको दिन विशेष विशेष माया स्वरूप यो एउटा गिफ्ट ह्याम्पर पनि पठाउनु भएको छ र आमा बुवाको लागि चक्लेट प्याकेजिङ पनि पठाउनु भएको छ।
छैन नानी।
यो तपाईँले रिसिभ गरेर यो गिफ्ट ह्याम्पर उहाँको तर्फबाट तपाईँलाई छ। के भनिदिनुहुन्छ विशेष श्रीमानलाई?
विशेष मेरो श्रीमानलाई मदेखि मनैभित्र धेरै धेरै धन्यवाद छ।
ल, धेरै धेरै माया पनि छ, धेरै धेरै आज 5 गते हो भन्ने पनि थाहा थिएन त।
असार धेरै धेरै माया पनि छ, धेरै धेरै सम्झना पनि छ। असारको 5 गते पनि हो, बर्थडे पनि हो, तर श्रीमानलाई नभनिकन विस गर्नुभएछ, धेरै खुसी लागेछ।
ल ल ल, फेरि पनि म चाहिँ ठ्याक्कै रुबी डिपार्टमेन्टबाट आएको हो।
मनैदेखि धेरै सम्झना छ। हजुर
गौरीगञ्ज रुबी डिपार्टमेन्ट देख्नु भएको छ होला।
हजुर।
रुबी डिपार्टमेन्टबाट यो 365 दिने 24 घन्टा डोर टु डोर सर्भिस अन्तर्गत चाहिँ हामीले यस्तै किसिमको सरप्राइजको लागि हिँडिरहेको हुन्छौँ र आज तपाईँको बर्थडे परेको थियो, उहाँले हामीलाई यो सर्भिस रोजेर त्यहाँसम्म गइदिनु, हेङ्गाटोलीसम्म पुगेर चाहिँ सरप्राइज दिनु भन्नुभएको कारणले हामी आएको हौँ। फेरि पनि उहाँलाई विशेष विशेष धन्यवाद, जो चाहिँ मलेसियामा बस्दै हुनुहुन्छ र आफ्नो श्रीमतीको बर्थडेलाई विस गर्नको लागि यतिको प्याकेज रोज्नु भएकोमा विशेष विशेष धन्यवाद। के छ काकी,